हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म तपाईहरुलाई सिम्पल तरिकाबाट यो आउटर बनाउन सिकाउँदैछु। बनाउन एकदमै सजिलो छ। हामीले चाहिँ यसमा यो ग्रानी स्क्वायर चाहिँ जोडेर बनाएको छु। बनाउन एकदम सजिलो छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो आउटर बनाउनको लागि फर्स्टमा चाहिँ यसमा रहेको ग्रानी स्क्वायर चाहिँ बनाउने। त्यसको लागि यसरी एउटा म्याजिक रिङभित्र दुईवटा सिक्री बनाउने यसरी, त्यसपछि यसरी तीनवटा डबल क्रसे बनाउने, 1 2 अनि 3। त्यसपछि दुईवटा सिक्री बनाउने, फेरि तीनवटा डबल क्रसे बनाउने। यसरी हामीले यो साइडमा बनाए जस्तै गरेर 2 अनि 3। यसरी चाहिँ हामीले अझै दुईवटा चाहिँ यो तीन तीनवटा डबल क्रसेको सेट बनाउने, बीचमा चाहिँ यसरी दुईवटा सिक्री बनाउने। टोटल चारवटा तीनवटा डबल क्रसेको सेट बनाएर सकाउने। यसरी मेरो चाहिँ यहाँ टोटल चारवटा भइसकेको छ। त्यसपछि यो सिक्रीमा गएर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। त्यसपछि फेरि यसरी स्लिप स्टिच स्लिप स्टिच गर्दै जाने अनि जुन हाम्रो यो दुई सिक्री बनाएको छ त्यहाँ गएर चाहिँ एउटा सिङ्गल क्रसे, फेरि दुईवटा सिक्री, अब तीनवटा डबल क्रसे बनाउने। यो दुईवटा सिक्रीभित्र यसरी 1 2 3, त्यसपछि फेरि दुईवटा सिक्री अनि तीनवटा डबल क्रसे, यसरी 1 2 अनि 3। अनि अब चाहिँ एउटा मात्रै सिक्री बनाउने। अनि हामीले यो जसरी यो तीनवटा डबल क्रसे दुईवटा बनाएर बीचमा दुई सिक्री राखेको छौँ, त्यसरी नै यो दुई सिक्रीभित्र यही प्याटर्न चाहिँ यहाँ पनि बनाउने। तीनवटा डबल क्रसे, दुई सिक्री, फेरि तीनवटा डबल क्रसे, अनि फेरि एउटा सिक्री बनाउने। फेरि यही प्याटर्नलाई हामीले यो दुईवटा सिक्री यो बीचको दुईवटा भागमा पनि बनाएर सकाउने अनि यहाँ स्लिप स्टिचले चाहिँ जोड्ने। बीचमा चाहिँ हामीले यसरी एउटा एउटा सिक्री राख्ने अनि यो दुईवटा सँगै भएको ठाउँमा चाहिँ यो बीचमा चाहिँ दुईवटा सिक्री, यसरी यो रो पनि पुरै बुनेर सकाउने। मेरो चाहिँ यो राउन्ड पनि सकिसकेको छ। फेरि हामीले चाहिँ यो स्लिप स्टिच गर्दै जाने अनि यो दुईवटा सिक्री भएको ठाउँमा लगेर चाहिँ हाम्रो धागो पुर्याउने यसरी। अनि यो पार्टमा दुई सिक्री भएको ठाउँमा चाहिँ एउटा सिङ्गल क्रसे, फेरि दुईवटा सिक्री बनाउने। अब हामीले यही प्याटर्नलाई चाहिँ यो दुई सिक्री भएको ठाउँमा बनाउने, फेरि तीनवटा डबल क्रसे, बीचमा दुई सिक्री, फेरि तीनवटा डबल क्रसे, त्यसपछि एक सिक्री बनाउने। अब चाहिँ हामीले अघि यो दुईटाको बीचमा यहाँ एक सिक्री बनाएको थियौँ, त्यसमा चाहिँ तीनवटा डबल क्रसे बनाउने यसरी 2 अनि 3। त्यसपछि फेरि एउटा सिक्री बनाउने अनि अब यो तीन तीनवटा डबल क्रसे बीचमा दुई सिक्री भएको यो प्याटर्न चाहिँ फेरि अब यहाँ पनि बनाउने। तीनवटा डबल क्रसे, दुई सिक्री अनि फेरि तीनवटा डबल क्रसे, फेरि एउटा सिक्री बनाउने। अनि हाम्रो जुन एक सिक्री भएको छ त्यहाँ चाहिँ फेरि यसरी यहाँ बनाए जस्तै तीनवटा डबल क्रसे, यसरी नै यो राउन्ड पनि पुरा बनाएर सकाउने। मेरो चाहिँ यो राउन्ड पनि पुरा भइसकेको छ। फेरि स्लिप स्टिच गर्दै हामी यो दुई सिक्री भएको ठाउँमा एउटा सिङ्गल क्रसे बनाउने, फेरि दुईवटा सिक्री बनाउने, फेरि हामी यही प्याटर्न यहाँ बनाउने तीनवटा डबल क्रसे, दुई सिक्री, फेरि तीनवटा डबल क्रसे यही घरमा, अनि एउटा सिक्री बनाउने। अब हाम्रो यो एक सिक्री भएको छ, यो दुईवटा ठाउँ बनेको छ, यसमा चाहिँ तीन तीनवटा डबल क्रसे बनाउने। 1 2 3, फेरि एउटा सिक्री बनाउने। अब हाम्रो यो एउटा सिक्री भएको ठाउँमा यहाँ पनि तीनवटा डबल क्रसे यसरी यसरी फेरि एउटा सिक्री बनाउने। अनि यो हाम्रो दुई सिक्री भएको यो कर्नरको पार्टमा चाहिँ यसरी तीनवटा डबल क्रसे अनि दुई सिक्री, फेरि तीनवटा डबल क्रसे, 1 2 3। फेरि एउटा सिक्री अनि तीनवटा डबल क्रसे, एक सिक्री, तीनवटा डबल क्रसे, फेरि यही प्याटर्न यो कर्नरमा बनाउने। यसरी नै यो राउन्ड पनि पुरा बुनेर सकाउने। मेरो चाहिँ एउटा यो ग्रानी स्क्वायर चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ यो 4 लेयरको बनाएको छु। आफ्नो साइज अनुसार तपाईलाई ठुलो चाहिन्छ भने तपाई चाहिँ ठुलो बनाउन सक्नुहुन्छ। हामीले चाहिँ यो ग्रानी स्क्वायर टोटल 16वटा बनाउनेछौँ। आफ्नो आवश्यक अनुसार मैले चाहिँ 16वटा रेडी गरिसकेको छु। यसरी कलर मैले डिफ्रेन्ट डिफ्रेन्ट बनाएको छु। तपाईहरु चाहिँ आफ्नो आवश्यक अनुसार आफ्नो इच्छा अनुसार चाहिँ कलर बनाउन सक्नुहुन्छ। म चाहिँ यो अगाडि पाटामा यसरी चारवटा कलर डिफ्रेन्ट डिफ्रेन्ट कलर राखेर चाहिँ यसलाई जोड्ने। यसरी यसलाई सिम्पल तरिकाले चाहिँ फर्स्टमा जोड्ने। त्यसको लागि यसरी हामीले यो दुई सिक्री बनाएको छौँ बिचमा, त्यहाँबाट चाहिँ यसरी अनि त्यसपछि यसरी स्लिप स्टिचले चाहिँ यसरी, त्यसपछि यताको एक घर अनि यताको एक घर अनि यो तिनटैलाई एकैचोटि गर्ने अनि यसरी स्लिप स्टिच, यताको एक घर अनि यताको एक घर यसरी उठाउने अनि यो धागोले चाहिँ यसरी स्लिप स्टिचले चाहिँ यसरी एउटा यसरी, फेरि यताको एक घर अनि यताको एक घर अनि स्लिप स्टिचले चाहिँ यसरी यसरी, फेरि यताको एक घर अनि यताको एक घर, फेरि स्लिप स्टिचले चाहिँ यसरी यसरी जोड्ने। यो दुईटालाई जोड्ने अनि त्यसपछि यसैबाट चाहिँ हामी यो दुईटाको यो माथि पनि जोडेर सकाउने। मेरो चाहिँ यो दुईवटा चाहिँ यसरी जोडिसकेको छु। अब हामीले यसकै माथि धागो नछिनाइकन चाहिँ यो दुईटालाई पनि यसरी यहाँ जोड्ने। हामीले यो जोड्दाखेरि चाहिँ यो दुईवटा बनाउने अनि यो एक लाइनले जोडेर लाने। पहिला यो दुई दुईवटा हामीले यो जोडे जस्तै गरेर प्रत्येक यो दुई दुईवटा चाहिँ जोड्ने अनि त्यसपछि एकैचोटि यो पुरै लाइन जोडेर सकाउने। टोटल हामीले 16वटैलाई चाहिँ यसरी माथिको लाइनमा 8वटा, तलको लाइनमा 8वटा राखेर जोड्ने अनि यहाँ एउटा साइड चाहिँ हामी नजोड्ने, जसले हामीले ओपन र क्लोज लुगा लाउन ओपन पार्ट बनाउन सजिलो हुन्छ। यसरी चाहिँ टोटल सबै यो पिस जोडेर सकाउने। मेरो चाहिँ यो पुरै जोडेर सकिसकेको छ अनि एक साइडमा चाहिँ मैले यो अगाडिको पाटा पनि रेडी गरेको छु। यसरी नै हामीले यो साइडमा पनि बनाउने। हामीले जोड्ने चाहिँ यसरी यो एक लाइन पुरै यसरी जोड्ने अनि यसरी चाहिँ खप्टाउने। अब मेरो यो साइडको यो चाहिँ बनाउन सिकाउँछु। मैले एक साइड बनाइसकेको छु, एक साइडमा चाहिँ तपाईहरुलाई देखाउँछु बनाएर। हामीले चाहिँ यो फर्स्टमा जुन यो दुईवटा जोडेको छौँ यो पार्टमा चाहिँ यसरी आफूलाई मनपर्ने कलर चाहिँ यसरी जोड्ने अनि यसरी दुईवटा सिक्री बनाउने। त्यसपछि यो घरमा तीनवटा डबल क्रसे बनाउने, 1 2 अनि 3। अब एक सिक्री बनाउने अनि फेरि तीनवटा डबल क्रसे, जुन हामीले यो एउटा एउटा सिक्री बनाएको थियौँ यो ठाउँमा चाहिँ फेरि तीनवटा डबल क्रसे बनाउने। यसरी 1 2 अनि 3। यसरी चाहिँ हामीले अहिले यो दुईटा बनिसकेको छ। यसरी चाहिँ हामीले टोटल 8वटा चाहिँ बनाउने। हामीले यहाँ दुईटा भइसकेको छ, अझै 6वटा बनाउने। प्रत्येक यो हाम्रो एक सिक्री राखेको ठाउँमा यो एक ठाउँमा यहाँ टोटल 8वटा बनाएर चाहिँ रेडी गर्ने। फेरि एउटा सिक्री बनाउने यसरी। यसरी मेरो चाहिँ टोटल 8वटा भइसकेको छ। अब फेरि एउटा सिक्री बनाउने अनि हामी यसरी फर्केर जुन हामीले यो एक सिक्री रहेको छ यो पार्टमा चाहिँ फेरि 3वटा डबल क्रसे बनाउने यसरी 3। अब चाहिँ दुईवटा सिक्री बनाउने अनि फेरि 3वटा डबल क्रसे यही घरमा 1 2 3, यसरी 3वटा डबल क्रसे 2 सेट, बिचमा चाहिँ 2 घर चाहिँ सिक्री। त्यसपछि यो घरमा गएर एउटा यसरी सिङ्गल क्रसे, फेरि अब हामीले यो घरमा चाहिँ एउटा सिङ्गल क्रसे गरेर चाहिँ यताको घरमा गएर हामीले यही प्याटर्न बनाउने, 3वटा डबल क्रसे, 2 सिक्री, 3वटा डबल क्रसे। यसरी चाहिँ हामीले यो पुरै पार्ट बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो लास्टमा आइसकेको छ। लास्टमा आएर चाहिँ हामीले यो पार्टमा गएर चाहिँ एउटा यसरी सिङ्गल क्रसे बनाउने अनि 2 सिक्री बनाउने। जुन हामीले यो प्याटर्न बनाएको छ एक रो चाहिँ यो एक रो यही प्याटर्न दोहोऱ्याउने। यसरी 3वटा डबल क्रसे, 2 सिक्री, 3वटा डबल क्रसे, यसरी। त्यसपछि चाहिँ यो बिचमा गएर चाहिँ यसरी एउटा सिङ्गल क्रसे, यसरी चाहिँ यो रो पुरै बुनेर सकाउने। त्यसपछि फेरि लास्टमा गएर चाहिँ एउटा सिङ्गल क्रसेले चाहिँ यहाँ जोडिदिने, फेरि 2 सिक्री बनाउने अनि हामीले यही प्याटर्न चाहिँ यहाँ माथि बनाउने यसरी। 1 2 3, 2 सिक्री अनि 3वटा डबल क्रसे, 1 2 3। अब हामीले अघि दुई रोमा चाहिँ यहाँ जोडेको थियौँ भने अब यो रोमा चाहिँ यहाँ नजोडिकन एउटा सिक्री बनाउने अनि फेरि यही प्याटर्न चाहिँ दोहोऱ्याउने। हामीले चाहिँ अघि जस्तो यहाँ तल सिङ्गल क्रसेले नजोडिकन एउटा सिक्री बनाउने अनि डाइरेक्ट यो पार्टमा गएर चाहिँ तीन तीनवटा डबल क्रसे बिचमा 2 सिक्री बनाएर यो रो चाहिँ पुरै बुनेर सकाउने यसरी। अनि अहिले पछि जुन हामी यो फर्किँदाखेरि चाहिँ हामीले यो सिङ्गल क्रसेलाई चाहिँ यहाँ जोड्ने, एकचोटि चाहिँ जोड्ने एकचोटि नजोड्ने गर्दाखेरि चाहिँ बिचमा चाहिँ यो हल्का यो होल ग्याप देखिन्छ डिजाइन जस्तो। यसरी चाहिँ हामीले यो दुई रो चाहिँ बुनेर सकाउने। मेरो चाहिँ यो दुई रो चाहिँ सकिसकेको छ। अब फेरि हामीले दुईवटा सिक्री बनाएर यही प्याटर्न चाहिँ बनाउने। यहाँ फेरि एक सिक्री बनाउने अनि यहाँ तीनवटा डबल क्रसे, बिचमा दुई सिक्री, फेरि तीनवटा डबल क्रसे बनाउने। अनि हामी यो जुन यो लास्टको पार्ट छ त्यो पार्टमा नपुगुन्जेल सरसर यही प्याटर्न चाहिँ दोहोऱ्याएर बनाउने यसरी। मेरो चाहिँ मैले चाहिँ यो साइडमा चाहिँ हल्का यो गला चाहिँ यसरी भी सेप कट गरेको छु। त्यसको लागि चाहिँ मैले 1 2 3 4 5 5 राउन्ड चाहिँ सरसर्ती बुनेको छु। छैठौँ राउन्डदेखि चाहिँ मैले यो घटाएको छु। यसको लागि पनि मेरो यहाँ पनि यो 5वटा राउन्ड चाहिँ भइसकेको छ। अब हामी यहाँदेखि चाहिँ हामीले यो गलाको पार्टको लागि घटाउने, त्यसको लागि चाहिँ अब हामी यो साइडमा छौँ, यसलाई चाहिँ यसरी स्लिप स्टिच गरेर जाने यतासम्म, यो 3 सिक्री भएको ठाउँमा जाने अनि दुईवटा सिक्री, यसरी तीनवटा डबल क्रसे बनाइसकेपछि चाहिँ हामीले यो पार्टमा चाहिँ जोड्ने पालो आएको छ। यसरी एउटा सिङ्गल क्रसेले यहाँ जोडिदिने, बाँकी सब सेम प्याटर्न यसरी तीनवटा डबल क्रसे, दुई सिक्री, तीनवटा डबल क्रसे गरेर चाहिँ यो राउन्ड पुरै बुनेर सकाउने। अनि हामी यो राउन्डबाट फर्केर फेरि यो ठाउँमा नपुगुन्जेल यही प्याटर्न चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ बनाउने। हामी चाहिँ फेरि यो पार्ट गलाको पार्टमा आइसकेको छु। यहाँ चाहिँ हामीले एउटा यसरी डबल क्रसे यसरी बनाएर चाहिँ यसरी जोड्ने मात्र, फेरि एउटा सिक्री बनाउने अनि हामी यही फेरि अब हामीले चाहिँ यहाँ एउटा डबल क्रोसे बनाइसकेपछि फेरि हामी यो पार्टमा घटाउनु पर्यो। त्यसको लागि फेरि यहाँ स्लिप स्टिच गर्दै जाने यसरी। अनि अघि हामीले यो पार्टमा गरे जस्तै गरेर दुईवटा सिक्री अनि तीनवटा डबल क्रोसे, तीनवटा, अनि यो पार्टमा एउटा सिङ्गल क्रोसे। अब हाम्रो बाँकी रहेको यो बुट्टा जस्ताको तस्तै। म चाहिँ फेरि यो गलाको साइडमा आइसकेको छु। अब चाहिँ हामीले तीनवटा डबल क्रोसे बनाएको ठाउँमा आइसकेको छु। अब फेरि अघि जस्तै यहाँ एउटा डबल क्रोसे बनाउने यसरी यसरी। अब चाहिँ हाम्रो यो घटाउने पार्ट चाहिँ सकिसकेको छ। हाम्रो चाहिँ यो दुईवटा पार्टलाई चाहिँ माथि बुन्दै जाने, आफ्नो आवश्यक अनुसारको सोल्डरको यो लेन्थ नभएसम्म। हामीले सोल्डरको पार्टमा चाहिँ अलरेडी यो यताको यो दुईवटा यो रो घटाएको भएर यहाँ चाहिँ घटाउनु पर्दैन। यो पार्टमा चाहिँ सरसर्ती बनाउँदै जाने। हामीले यो घटाउने भनेको यो गलाको पार्टमा मात्रै हो। मैले यताको पार्टमा टोटल 13 रो बनाएको छु। यहाँ पनि 13 रो नहुन्जेल यो दुईटालाई मात्र यसरी बुन्दै जाने। मेरो चाहिँ यो दुवै साइडको रेडी भइसकेको छ। अब चाहिँ हामीले यसको पछाडिको पाटा चाहिँ बनाउने। त्यसको लागि चाहिँ फर्स्टमा यसरी धागो जोड्ने अनि दुईवटा सिक्री बनाउने। जसरी हामीले यो तलको पार्टमा चाहिँ हामीले तीन तीनवटा डबल क्रोसे एक सिक्री बनाएको थियौँ, यो साइडमा 8वटा, उताको साइडमा 8वटा। यसरी चाहिँ हामी यो साइडमा चाहिँ टोटल 16वटा चाहिँ बनाउने। यसरी 1 2 3 अनि एक सिक्री, फेरि यो घरमा 1 2 3, यसरी चाहिँ हामीले टोटल 16वटा चाहिँ बनाउने, बिचमा एउटा सिक्री पनि बनाउने। यसरी मेरो चाहिँ यो टोटल 16वटा चाहिँ यहाँ भइसकेको छ। अब एक सिक्री बनाउने अनि हामीले यो जुन प्याटर्न यो बनाएको छौँ त्यो प्याटर्न चाहिँ अब हामीले यहाँ सुरु गर्ने। एक सिक्री बनाउने अनि तीनवटा डबल क्रोसे, दुई सिक्री, फेरि तीनवटा डबल क्रोसे, फेरि यहाँ गएर एउटा सिङ्गल क्रोसेले जोड्ने अनि फेरि यही प्याटर्न अब यो रो पुरै बुनेर सकाउने, पुरै रोमा चाहिँ यही प्याटर्न बुनेर सकाउने। मेरो चाहिँ यो रो फेरि सकिसकेको छ। अब हामीले फेरि यही प्याटर्नलाई यहाँ माथि पनि दोहोऱ्याउने, यसरी दोहोऱ्याएर चाहिँ यो एक रो चाहिँ पुरै बुनेर सकाउने। हामीले अब यो रोमा चाहिँ यहाँ यसरी सिङ्गल क्रोसे यसरी एउटा चाहिँ जोड्ने अनि अर्को रो आउँदाखेरि चाहिँ नजोड्ने। हामीले प्रत्येक दुई लाइनमा चाहिँ एकचोटि जोड्ने, एकचोटि नजोड्ने गर्दछौँ, जसले गर्दा चाहिँ यो बिचमा चाहिँ यो यसरी डायमन्ड सेप चाहिँ बन्दछ। हामीले एकचोटि चाहिँ यो यहाँ जोडेछौँ भने एकचोटि चाहिँ नजोडिकन यसै गरेछौँ। यसरी नै यो रो चाहिँ बुनेर टोटल 13 लाइन हामीले यो साइडमा जति लाइन बनाएको छौँ यसरी यो फर्स्ट रोमा त्यसरी नै यो पनि 13 लाइन नहुन्जेल सरसर यही प्याटर्न चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ बनाउने। काखीको साइडमा केही घटाउन बढाउन केही गर्नु पर्दैन, सरसर प्याटर्न मात्रै दोहोऱ्याइ दोहोऱ्याइ बनाएर सकाउने 13 लाइन नहुन्जेलसम्म। मेरो चाहिँ यो अगाडि पाटामा जस्तै गरेर पछाडि पाटामा पनि यो चाहिँ मेरो 13 लाइन चाहिँ भइसकेको छ। अब चाहिँ हामीले यो दुई ठाउँमा यो सोल्डरको पार्ट चाहिँ जोड्ने, मैले यो एक ठाउँमा चाहिँ जोडिसकेको छु। यसरी हामीले उल्टो बनाउने अनि प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसे लिएर यसलाई चाहिँ जोड्ने। यसरी यसरी धागो जोड्ने अनि यसरी प्रत्येक घरबाट चाहिँ एउटा एउटा सिङ्गल क्रोसे गर्ने दुवै साइडबाट यसरी। अनि यताको एक घर, यताको एक घर, यसरी। अनि जुन हाम्रो दुईवटा घर रहेको छ त्यहाँ चाहिँ यसरी दुईवटा सिङ्गल क्रोसे अनि फेरि प्रत्येक घरमा चाहिँ फेरि प्रत्येक घरमा एउटा एउटा यसरी, प्रत्येक घरमा एउटा एउटा यसरी चाहिँ सिङ्गल क्रोसेले यो पुरै यो यहाँसम्म जोडेर सकाउने। मैले चाहिँ यो यसरी जोडेर सकाइसकेको छु। क्रुसले नै जोड्दाखेरि चाहिँ यो राम्रो र बलियो देखिन्छ।
अब चाहिँ हाम्रो यो माथिको पार्ट चाहिँ रेडी भइसकेको छ। अब हामीले यो तलको पार्ट बनाउने, यसको लागि चाहिँ यसरी धागो जोडेर दुईवटा सिक्री बनाउने अनि हाम्रो जुन यो प्याटर्न रहेको छ यही तीनवटा डबल क्रसे, 1 2 अनि 3, तीनवटा डबल क्रसे, एक सिक्री, फेरि तीनवटा डबल क्रसे, 1 2 अनि 3, फेरि एक सिक्री। यही प्याटर्न चाहिँ हामीले पुरै यो तलको पार्टमा चाहिँ बनाउने। मेरो चाहिँ यो एक राउन्ड सकिसकेको छ यहाँदेखि यहाँसम्म। अब फेरि हामी यसरी यो दुई सिक्री बनाउने अनि जुन यो फर्स्टको यो घर रहेको छ त्यहाँ चाहिँ एउटा यसरी डबल क्रसे बनाउने अनि फेरि एउटा सिक्री बनाउने अनि यसरी हामीले जुन यो सिक्री बनाएको छौँ एक सिक्री, अब चाहिँ प्रत्येक सिक्रीमा तीन तीनवटा डबल क्रसे, फेरि एउटा सिक्री, तीनवटा डबल क्रसे, 1 2 3 अनि फेरि एउटा सिक्री। यसरी नै यो रो बनाउँदै जाने। आफ्नो आवश्यक लम्बाइ जुन हामीले यो यसरी लेन्थ नापेको हुन्छ त्यो लेन्थ नपुगेसम्म चाहिँ हामी यही प्याटर्न चाहिँ दोहोऱ्याउँदै जाने। मेरो चाहिँ यो आवश्यक लम्बाइ भइसकेको छ। मैले चाहिँ यहाँ लम्बाइ पुरा गर्नको लागि पाँच पाँच लाइन चाहिँ थपेको छु। तपाईहरु आफ्नो आवश्यक अनुसार कम या बढी बनाउन सक्नुहुन्छ। अब हामीले चाहिँ जुन यो बाहिरको यो रो छ यो चाहिँ राम्रो बनाउनको लागि बाहिरको एक राउन्ड पुरै यसरी यो हाम्रो बाहिर जुन यो राउन्डहरू रहेको छ यसमा चाहिँ यसरी फर्स्टमा दुईवटा सिक्री बनाउने अनि यसरी दुई सिक्री बनाउने अनि सातवटा डबल क्रसे, 1 2 3 4 5 6 7 अनि यतापट्टि गएर यसरी एउटा सिङ्गल क्रसेले जोडिदिने। फेरि यो घरमा जाने, यसरी नै सातवटा डबल क्रसे बनाउने, 1 7 अनि फेरि यहाँ गएर सिङ्गल क्रसेले यसरी जोडिदिने। यसरी नै हामी यो बाहिरको एक राउन्ड चाहिँ पुरै बनाउने। अनि यो हातमा जुन पार्ट रहेको छ, जुन हाम्रो यो हातको पार्ट, यो यहाँ पनि यही प्याटर्न बनाउने। मेरो चाहिँ यो आउटर लगभग रेडी भइसकेको छ। मैले चाहिँ यसमा बटम होल नराखिकन यसरी बाँध्नको लागि चाहिँ एउटा लेस राखेको छु। यसको लागि चाहिँ हामीले चाहिँ यसरी आफ्नो धागोको कलर जहाँबाट हामीले यो घटाउन सुरु गरेको थियो त्यो पार्टको चाहिँ बिचको घरमा जाने, यसरी बिचको घरमा गएर धागो जोड्ने अनि 35 वटा सिक्री बनाउने। यसरी मैले चाहिँ बेबीको भएर 35 सिक्री राखेको छु। तपाईहरु चाहिँ आफ्नो इच्छा अनुसार कम या बढी राख्न सक्नुहुन्छ। यसरी मेरो चाहिँ यो आवश्यक अनुसारको सिक्री भइसकेको छ। हामीले चाहिँ यो साइडमा पनि यसरी तीनवटा पेटलवाला चाहिँ यो पात जस्तो बनाउने। त्यसको लागि चाहिँ फेरि दुईवटा सिक्री बनाउने अनि तेस्रो घरमा गएर चाहिँ यसरी स्लिप स्टिचले जोडिदिने। त्यसपछि दुईवटा सिक्री बनाउने अनि तीनवटा डबल क्रसे, 1 2 3, त्यसपछि फेरि दुईवटा सिक्री बनाउने अनि यहाँ जुन हाम्रो यो तीन घरको सिक्री रहेको छ यहाँ लगेर चाहिँ यसरी स्लिप स्टिचले जोडिदिने। यसरी नै फेरि हामीले अर्को पनि दुईवटा बनाएर टोटल तीनवटा चाहिँ बनाउने। यसरी दुईवटा सिक्री बनाउने, तीनवटा डबल क्रसे, 3 अनि दुई सिक्री अनि स्लिप स्टिचले जोड्ने, फेरि एउटा बनाएर चाहिँ सकाउने। यसरी मेरो चाहिँ दुईवटा डोरी चाहिँ रेडी भइसकेको छ। मैले यसरी यो सिम्पल डिजाइन बनाएको छु। डोरीमा बनाउन एकदमै सजिलो छ। यो आउटर मैले चाहिँ सानो साइजमा बनाएको छु, तपाईहरु आफ्नो साइज अनुसार ठुलो बनाउन सक्नुहुन्छ। अनि यो मैले यहाँ डोरी राखेको छु, यसमा बटम होल बनाएर बटम पनि राख्न सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ। तपाईहरुलाई भिडियो मन पर्यो होला भन्ने आशाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।